मम्मीले केही दिएनन्?
पुरै गयो के बाटो छोडिहाल्नु बाटै अन मजाले बसिरहन्।
केही होइन यार।
ऐया आइगयो भित्तै लमा धेरै आइसक्यो, कोठे आइसक्यो।
केही ल्याएन लाटौ।
हटाउ बाँदरहरूलाई यार। ल
त्यो ऊ खान्छन् होला।
भने बाटो बन्द गरिदियो कि अगाडिको बाटो बन्द गरिदियो।
आउनु आउनु।
ऊ यसले के खाइरह स्याउ।
गाडीको
बाँदरले पनि बाटो रोकिदियो ल भयो।
साथी बाँदरले छेक्यो होला बाटो।
अँ
खानेकुराहरू नदिनु होला यार, गाली गर्छ यार। हो।
ऊ यसले के खाइसक्यो अरू सब हेरे सानो कति बच्चाहरू होइन। ओहो
एउटा बाहिर हामी मसँग जाने।
सानो बच्चा धेरैमा। ल एउटा आइसक्यो कोठा। ल ल ल अर्को आइसक्यो। बाटो बन्द गरिदियो यार बाँदरले। बाँदर कम हुँदैन नि, हरामी रहेछन् बाँदर। नाम त बाँदर मङ्की। ल ल ल ल ल ल ल डेन्चे
ओइ ओइ उठाइदिउँला।
डेन्चे चल्ला प्याच समाउँछ यार सिधै। के रहेछ यो? के रहेछ यो? ल
के भयो बा भाभी?
बानी बिग्रिसकेको छ नि त। ल बिच बाटोमा गाडी नै बिग्रियो। तनाव तनाव। ल भयो बिच बाटोमै गाडी बिग्रिएछ। मङ्कीहरू bye bye, monkey bye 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 monkey. Bardiya राष्ट्रिय निकुञ्ज
दाइ दाइ
बिच बाटोमै गाडी बिचमा गाडी बिग्रेर तनाव भइरहेछ। के सामान झिकिरहेछ यता। हामी चाहिँ अहिले बर्दिया राष्ट्रिय निकुञ्ज बिच जङ्गलमा छौँ अहिले। के सामान झिकिरहेछ अब टाइम लाग्छ जस्तो भयो, तनाव भइसक्यो यार। गाडी सपाउनुको लागि दाइ छिरिसके। यस्तो छ हालत, गाह्रो छ जिन्दगी।
भयो गीत बजाइदिउँ।
नाइ नाइ नबजाउनु दोष किन बजाउनु कि छोडिदिनु एकछिन यार। हाम्रो बिच बाटोमै गाडी बिग्रिएर हेर्न सक्छौँ। हाम्रो बिजोक हाम्रो साथी पनि यता हुनुहुन्छ।
सो हेलो दर्शकबिनहरू, हजुरहरू देख्न सक्नुहुन्छ हामी चाहिँ बाटोमा आइरहेको थियौँ, रमाइलो रोमान्टिक। अब हिजोदेखि कहीँ ढोकै दिएको थिएन बसले होइन। एक्कासी हामीलाई चाहिँ यहाँ दिउँसो कति बज्यो अहिले 10:14मा चाहिँ एक्कासी हामी बर्दिया निकुञ्ज होइन,
बर्दिया राष्ट्रिय निकुञ्ज, ठ्याक्कै चिसापानी भन्दा नि हुन्छ यसलाई।
बर्दिया राष्ट्रिय निकुञ्ज चिसापानीमा आएर बिच जङ्गलमा गाडी बिग्रेको अवस्था छ।
बिच जङ्गलमा फेरि गाडी बिग्रेको 8 बजे, अहिले 10 बजिसक्यो।
सो हजुरले देख्न सक्नुहुन्छ 2 घन्टा लगातार
2 घन्टा लगातार बिग्रेर हामी यस्तैमा छौँ।
अब
अहिले अवस्था गम्भीर छ। अनि दोस्त तिम्रो नाम
मेरो नाम चाहिँ ललित साई। सो मेरो युट्युबको नाम पनि ललित साई छ।
अनि तिम्रो युट्युबको नाम?
सो मेरो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ हजुरहरूले सिरियलतिर यताउतितिर, अजम्बरी सिरियल लगायत विभिन्न 2-3वटा सिरियलमा चाहिँ देख्न सक्नुहुन्छ।
ल सबैजना यसो गएर सब्सक्राइब गरिदिनु होला।
सो अहिले चाहिँ के अरे म चाहिँ कालीकोटमा के अरे गोठालो बाबु कान्छा भन्ने सिरियलको एउटा उद्घाटन गर्न जाँदैछु। सो मेरो साथी र म भएर। सो यदि कोही एक्टिङमा इन्ट्रेस्ट छ भनेपछि उहाँलाई कन्ट्याक्ट गर्नु होला, उहाँले मलाई कन्ट्याक्ट गर्नुहुन्छ। सो हजुरहरूलाई पनि यसो हजुरहरूको खेल्ने इच्छै छ भने चाहिँ हजुरहरूलाई हामीले सिरियल मार्फत देखाउन सक्छौँ दर्शकहरूलाई। यति भन्दै सो हाम्रो अवस्था देखिसक्नुभयो गाडीको अवस्था।
गाडी यस्तो छ, हेर्न सक्नुहुन्छ। उहाँ दाईहरू गाडीको मुनि छिरेर पनि यस्तो अवस्था छ, गम्भीर छ हामीलाई।
अहिले
भोकभोकै भनौँ न है।
भोकै छ, बिहानदेखि खासै केही त खाइएन। म चाहिँ यहाँ लौ ल ल
बिच जङ्गल, सुनसान जङ्गलमा एउटा यहाँ भनेको मङ्की बाँदर बाहेक अरू कोही पनि छैन। लगिदिन्छ भने बाँदर त खोइ देऊ न, लग्छ, खोइ खोइ चेक गर त।
ल्याउ ल्याउ ल
लगिदिन्छ है फेरि लगिदिन्छ। बाटो त दामी छ, राष्ट्रिय निकुञ्ज हो। बाँदर बाहेक अरू कोही छैन यहाँ। गाडी बिग्रेर तनावमा छु साथीहरू। 2 घन्टा भइसक्यो हामी यतै नै छौँ। सबै रहनुभएको छ, के भयो त्यो हामीलाई थाहा छैन। हेरौँ कति समय लाग्छ,
बोतलमा विषय।
देखाइरहेनेछौँ। त्यस्तो दोस्तले पिसाब लागिसक्यो लास्टै। त्यो साथीहरू हामी हिजो राति नाइट काठमाडौँदेखि आएको, हामी सुर्खेतको लागि जाँदैछौँ भने अब यहाँबाट सुर्खेत लगभग जान 1-2 घन्टामा पुगिन्थ्यो भने, तर बिच बाटोमै हामी भनौँ न यो अलपत्र पऱ्यो जस्तो भयो नि त हामीलाई त। त्यसै गर्दा अब केही समयमा हामी पुग्छौँ नि होला। त्यसरी हुलिया हेर्नुहोस्, मेरो ब्याग गर्दाखेरिमा हेर्नुहोस्, म हुलिया यस्तोमा छु आज, यस्तो आँखा साँखा दुखेर यो टाउको साउको के भयो चक्कर आइरहेको, यता उता कहाँ पल्टिराख्नु थाहा छैन नि त। गाडीको हेर्दा लामो भयो नि त, अब लगभग 6-7 महिनापछि भन्दा नि 1 वर्षपछि हो नि त मेरो लामो हेर्दा गरेको। ए होइन, कहाँ लामो हेर्दा, भर्खरै गयो नि लामो हेर्दा त कहाँ। ए होइन, सरी सरी, म हिँडिरहेको हुन्थेँ। ल भन्नु खोइ के भयो के भयो, अलिकता चक्कर आए जस्तो छ, गाडीमा चढ्दा हुन्छ नि त्यस्तै। त्यही बेला आज एकदम गाह्रो भयो क्या साथीहरू, गाडी हिँडिरहेको थियौँ, झ्याप्पै एक्कासी रोकिदियो गाडी। एक्कासी रोकिदियो, रोकेपछि अब खोइ के भयो हामीलाई थाहा छैन। 2 घन्टा पो ल हामी 8:30मा पुग्यो, अहिले अब 10:30 भइसक्यो, गाडी यतै रोकेकै छ। अब कतिखेर जान्छ त्यो त अब हामी हजुरलाई जानकारी दिने नै छौँ। बिच जङ्गलमा छौँ साथीहरू है त, हेर्दै गर्नु होला। अझै पनि यहाँभन्दा अगाडिको रमाइलो रमाइलो भिडियो लिएर हजुर आउनेछौँ है त। यस्तो छ बाटो, बाटो अगाडि यस्तो बिच अरू कुनै छैन, हेर्नुहोस् त जङ्गलै जङ्गल, बिचमा गाडी पुरो बिग्रेर हामीलाई तनाव अवस्था भएको छ। हामी सुर्खेतसम्म के के रहनेछ, हाम्रो त यात्रा सुर्खेतसम्म होइन नि त, अझै हाम्रो यात्रा अघि बढ्नेछ, कहाँसम्म हुनेछ के हुनेछ हामी हजुरलाई जानकारी दिने रहनेछौँ है त साथीहरू। एकछिन रोकौँ के हुन्छ यहाँ है त।